नमस्ते अनि हार्दिक स्वागत छ। आज हामी इमोसनल इन्टेलिजेन्ट प्र्याक्टिसनर फेसबुक ग्रुपको लाइभमा छौँ। दोस्रो एपिसोडमा इमोसनल इन्टेलिजेन्ट चारवटा कम्पोनेन्टभित्रको एउटा जो सेल्फ म्यानेजमेन्ट भन्ने जुन तत्त्व छ, त्यसभित्रको पनि एउटा सानो कम्पोनेन्ट निड्स एन्ड वान्ट्सको बारेमा आज हामी छलफल गर्छौँ। हाम्रो आवश्यकता एउटा हुन्छ र हामीले चाहेको चाहिँ एउटा हुन्छ। यसको बारेमा आज हामी पहिलेदेखि नै स्टडी गरेर आउनुभएका र आफ्नो इमोसनल इन्टेलिजेन्टको प्र्याक्टिस गरिरहनुभएका एउटा यस्तो इनर्जेटिक युथ तपाईँहरूसँग तपाईँले देखि पनि सक्नुभयो होला, हामी चाहिँ छलफलमा छौँ। यो छलफल तपाईँ प्रश्नमा राख्नुहोस् र प्रश्नसँगै सकिन्छ भने आफ्नो जिज्ञासा, तपाईँलाई लागेका कुरा, तपाईँ यदि कन्फ्युज केही हुनुहुन्छ भने निड्स र वान्ट्सको बारेमा सके जति हामी डेलिभर गर्न खोज्छौँ, तपाईँ पनि सके जति लिन खोज्नुहोस्। यदि तपाईँलाई मनपर्छ भने सेयर पनि गरिदिनुहोस् र तपाईँको अरू साथीहरूले पनि देख्न पाऊँ। र म ढिलो नगरी हाम्रो आजको अतिथिलाई तपाईँले देखिसक्नु भएको छ। एउटा करिब एक दशकभन्दा थोरै थोरै कम पुग्नु बाँकी होला। उहाँ चाहिँ सामाजिक सेवामा चाहिँ सक्रिय हुनुहुन्छ र एउटा युथ भोलन्टियर भएर विभिन्न ठाउँमा काम गर्दै आउनुभएको छ। उहाँ चाहिँ युथ रेड क्रस सर्कल त्रिचन्द्र क्याम्पसको पूर्व सभापति हो, कुणाल मिश्र। कार्यक्रममा स्वागत छ कुणालजी।
हस्, thank you. नमस्ते सबैजनालाई।
के छ अनि आज हामी एकदम खुसी छौँ, युवाहरू पनि एकदम जो जो हेर्दै हुनुहुन्छ भिडियो उहाँहरूलाई पनि एकदम तपाईँबाट नमस्कार सुनिसक्नुभयो होला। अब चाहिँ स्टार्टिङमा के भनौँ भने यो निड्स र वान्टको बारेमा जस्तै तपाईँलाई चाहिँ कसरी इच्छा जाग्यो होइन यो पढ्ने, त्यसभन्दा पछि म त्यसको डेफिनेसन सोध्छु। तपाईँ इच्छा मात्रै कसरी जाग्यो मात्रै भनिदिनु स्टार्टिङमा।
खासै लाइफमा एउटा यात्रा हो होइन, जीवन एउटा यात्रा हो, हामीले सबैलाई थाहा छ। र यो यात्रामा हिँडिरहँदा हामीलाई सिक्न मन लाग्छ र त्यही सिक्ने क्रममा खासै हामी एनबिसीको एउटा वर्कसपमा एटेन्ड गरेको थिएँ होइन। र त्योभन्दा अगाडि मलाई के लाग्थ्यो भने मेरो निड के हो, मेरो वान्ट्स के हो, म छुट्याउनै गाह्रो हुन्थ्यो क्या त्यो बेलासम्म। र त्यो बेला हामी एउटा एनबिसीको प्र्याक्टिस ग्रुपमा लाइक 2 दिनको टट प्रोग्राममा एटेन्ड गऱ्यौँ। त्यस पछाडि निड्स र वान्ट्स के हो र कुन कसको पछाडि हामी भाग्नुपर्छ र आफूलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कुरा बुझ्नको लागि हामी श्रीराम तिमल सिन्हा सर जो एनबिसीको प्र्याक्टिसनर हो, उहाँले हामीलाई त्यो बेलामा हामीले जुन बुझाउनु भयो त्यो दिनदेखि नै प्र्याक्टिस गर्दै अब निड्स र वान्ट्सको बारेमा छुट्याउन अलिकति सहज भएको छ। तथापि अहिले पनि म चाहिँ अहिले पनि यो छुट्याउन क्रममै छु। कतिबाट कुनै कुनै बेला अल्झिने क्रम पनि हुन्छ र जिज्ञासा लागेर जान्न पुगियो भनौँ।
अब हामी ठ्याक्कै thank you, तपाईँले पुरानो ठ्याक्कै तपाईँ यो निड्स वान्ट्सको बारेमा सुन्न त पहिला पनि सुन्नुभयो होला, तपाईँले स्टार्टिङ जर्नी बताउनु भयो, त्यो यात्राबाट एउटा क्युरियोसिटी लागेर आयो होला होइन। अब चाहिँ हामी के भन्छौँ भने तपाईँ निड्स र वान्ट्सको बारेमा सिम्पल एकदम जनरल डेफिनेसन भनिदिनुहोस् त, जस्तै मान्छेले बुझ्न सकोस् निड्स र वान्ट्स भनेको के हो भन्ने कुरा ठ्याक्कै डेफिनेसन मात्रै।
हजुर भीमजी धन्यवाद। खासै अब हामीले आफूलाई छुट्याउनको लागि हाम्रो आवश्यकता, निड्स भनेको आवश्यकता हो र वान्ट्स भनेको हाम्रो चाहना हो। सो निड आवश्यकतालाई कसरी डिफाइन गर्ने भन्ने कुरामा सजिलो छ। जे कुराको बिना हामी बाँच्न सक्दैनौँ त्यो कुरा हाम्रो आवश्यकता हो। जुन कुरा हामीलाई आफ्नो जीवनमा एकपछि अर्को चाहिन्छ नै त्यो भनेको हाम्रो आवश्यकता हो भन्ने त्यो कुरा जसको बिना पनि हामी बाँच्न सक्छौँ, आफूलाई हामी बचाउन सक्छौँ, हाम्रो जीवन चल्न सक्छ, त्यो कुरा भनेको हाम्रो चाहना हो। जस्तै म के भन्न चाहन्छु भने यहाँ निड्स भनेको म भात खानु मेरो निड्स हो, तर म मेरो पेट भर्नको लागि म पिज्जा पाउनुपर्छ, मोमो पाउनुपर्छ, चाउमिन पाउनुपर्छ भन्ने सोच्न थाले अथवा होटेलबाट किनेर खान्छु भन्ने सोच्न थाले भने त्यो मेरो चाहना हो। सो आवश्यकता मेरो भात खाने हो, पेट भर्नु भनेको मेरो आवश्यकता हो। तर म पेट भर्नको लागि भातले पनि भर्न सक्छु सम्म ठिक हो, निड्स हो। तर होइन, यसलाई त अब मैले अब पिज्जा, मोमो होइन, बर्गर खाएर जीवनयापन गरौँ भन्ने सोच भयो भने मेरो चाहना हो। सो यसरी हामी सजिलो तरिकाले हाम्रो आवश्यकतालाई र हाम्रो चाहनालाई छुट्याउन सक्छौँ। उदाहरणहरू धेरै हुन सक्छन्। आवश्यकतामा हामीलाई कपडा लगाउनु पर्छ, घर हुनुपर्छ, एउटा सानो चिटिक्क भएको घर भए पनि हामीलाई पुग्छ। तर जब हामी महल जस्तो घर हुनु पर्यो, जत्रो घर हुनु पर्यो भन्ने जब कुरा हामी पुग्छौँ, त्यो भनेको हाम्रो चाहनामा पुग्छ। हामी अफिस जानको लागि एउटा साइकल भए पनि पुग्छ, तर एउटा कार नै हुनुपर्छ म अफिस जानको लागि। जब मेरो चाहना बढ्दै म सोध्छु नि, त्यो मेरो चाहना हो। सो म यो कुरालाई छुट्याउनको लागि सजिलो उदाहरणहरू जुन हामी जीवनमा बाँचिरहेका छौँ, जुन कुरा हामी सोच्छौँ, त्यो कुराहरूबाट नै सुरुवात गर्न चाहे भीमजी।
एकदम यो भन्दा चाहिँ कस्तो अरे, जस्तै त्यसो भए मैले एउटा प्रश्न मेरो मनमा आइहाल्यो, अनि त्यसो भए यो इच्छा राख्नु चाहिँ हेल्थको लागि कतिको फाइदा, विचारको लागि?
अब पक्कै पनि हेर्नुहोस् है भीमजी, के हुन्छ भने लाइफमा हाम्रो जुन आवश्यकता छ र चाहना छ, यसको बिचमा एउटा ग्रे बोर्डर छ, भनेको एउटा पातलो न्यारो पातलो मात्र साङ्ग्रो लाइन छ जुनले हामीलाई क्रस गराइदिन्छ। जस्तो कहिलेकाहीँ मलाई पिज्जा खाने इच्छा हुनु भनेको ठिक हो होइन, तर सधैँ सधैँ मलाई पिज्जाले नै पेट भर्नुपर्ने भयो भने त्यो मेरो लागि हानिकारक हुन्छ। सो चाहना राख्नु चाहिँ खराब होइन, आफैमा वान्सले मानिसलाई कहिले पनि बिगार्दैन भयो भने, तर कतिसम्म हुने, लिमिट कति हुने, मेरो चाहना के हो, त्यो चाहिँ कुरालाई हामीले के गर्नु पर्यो भने मजाले बुझ्न सक्नु पर्यो, केलाउन सक्नु पर्यो। यदि हामीले त्यसलाई केलाउन सकेन भने त्यो चाहनाले गर्दा हामी कहाँ पुग्छौँ भने हामी त्यो धेरै चाहना भयो भने हामी फ्रस्ट्रेसनमा पुग्छ र त्यो फ्रस्ट्रेसनले गर्दा हामी भोलिको दिनमा त्यो चाहनालाई पुरा गर्ने क्रम मात्र नभएर हामी चाहनालाई छोडेर चाहनाभन्दा पर पुगेर हामी डिप्रेसनमा पुग्छौँ र त्यो डिप्रेसनले भोलिको दिनमा हाम्रो लाइफलाई नै ड्यामेज लाइफलाई नै खराब पार्न सक्छ।
त्यो एउटा यस्तो पनि छ नि त, जस्तै मार्केटमा चाहिँ मोटिभेसनल स्पिकरहरूले के पनि भन्छन् भने व्यवसायीहरूले चाहिँ यदि सोच्नै पर्छ भने ठुलै सोचौँ नि त, इच्छा राख्नुपर्छ भने ठुलै राखौँ त भन्ने, त्यो चाहिँ त्यसो भए राम्रो होइन?
हजुर, यस्तो हो कि खासै सोच राख्नु ठुलै राख्नुहोस्, गर्ने काम ठुलै गर्नुहोस्, तर के हुन्छ भने परिस्थिति अनुसार सोच्ने हो होइन। एउटा यदि हाम्रो जे परिस्थिति छ त्योभन्दा माथि हामी सोच्न सक्छौँ। जस्तो मसँग एउटा कार छ भने म भोलिको दिनमा एउटा अर्को कार किन्न सोच्ने ठिक हो, अथवा मसँग मोटरसाइकल छ भने म भोलि कार किन्न सक्छु भन्ने सोच्नु ठिक हो। तर मान्छेसँग साइकल पनि छैन, उसले एफोर्ड गर्न सकेको छैन अहिले होइन, र त्यही स्टेजमा यदि म कार किन्न सोच बनाएँ भने म कहाँ पुग्छु त, त्यो कुरा सोच्नु पर्यो। सो प्रोग्रेसिभ हो, हरेक कुरालाई हामीले के तरिकाले लिन पर्यो भने निड्स भनेको के हो भने मेरो आवश्यकता हो, आज म त्यसको बिना बाँच्न सक्दिनँ भन्ने भयो, अथवा म त्यसको बिना मेरो जीवनयापनमा कठिनाइ हुन्छ भन्ने सोच भयो भने त्यो निड्स हो, र त्यो भनेको अलिकति त्योभन्दा माथि गयो भने वान्ट्स हो होइन। तर सर्टेन वान्ट्सहरू ठिक हो, तर आफ्नो लेभल अनुसारको वान्ट्स हुन पर्यो। मानिसहरू आजको दिनमा किन अहिंसात्मक सञ्चार गर्छन्, किन मानिसहरू फ्रस्ट्रेटेड छन्, किन मान्छेहरू दुखी छन् भन्ने कुरा के लाउने हो भने हामी के बुझ्छौँ भने मान्छे एउटा ठाउँमा छ, काम एउटा गरिरहेछ, तर सपना कहाँ छ भने अर्को ठुलो ठुलो काम गर्ने अथवा ठुलो पैसा, आजको भोलि मसँग पैसा होस्, र त्यसैले मान्छे करप्सन गर्न बाध्य हुन्छ, धेरैवटा कामहरूमा सम्मिलित हुन्छन् र त्यो सम्मिलित भएका कारणले हामीले समाजलाई पनि बिगाडिरहन्छ। सो त्यो कुरालाई हामी के गर्नु पर्यो भने घटाउनु पर्यो। सो हाम्रो चाहना राख्नु ठिक हो, चाहनालाई राखेर त्यो अनुसारको हार्डवर्क गर्नु ठिक हो, तर त्यो चाहनाको लागि चाहना अनुसारको हार्डवर्क पनि हुनु पर्यो। र बिना हार्डवर्कको नै अब 2 नम्बर बाटोले म पैसा कमाएर र भोलि नै यो पुरा गर्छु भन्ने राख्नु भनेको फेरि खराब हो।
त्यसो भए यो दुईटा शब्द छ नि, यो निड्स र वान्ट्सलाई यदि हामीले तराजुमा जोख्यो भने को चाहिँ पहिला आउँछ, निड्स आउँछ कि?
खासै अब यो दुवै तुलनात्मक हो होइन, हाम्रो लागि तुलना गर्नै पर्छ। र यो प्राथमिक भनेको हाम्रो निड्स हो, किनभने खान पाउनुपर्छ, म बस्न पाउनुपर्छ, मेरो त्यति मात्र होइन, निड्समा अरू पनि कुरा आउँछ, सेल्फ रेस्पेक्टको कुरा आउँछ, म चाहिँ आत्मसम्मान मेरो राम्रो हुनुपर्छ, डिग्निटीको कुरा आउँछ, मेरो आत्मसम्मान कहिले पनि नघटोस् होइन, त्यो कुरा हुन्छ होइन। सेल्फ रेस्पेक्टदेखि लिएर डिग्निटीको कुराहरू होइन, इज्जतले बाँच्न पाउने अधिकारसम्मको कुरा आउँछ निडमा है। तर यही कुराहरूको हामी भाइस भर्सा गर्ने हो भने वान्समा हामी के गर्न सक्छौँ भने खानाको भातको सट्टा पिज्जा होइन, त्यस्तै कपडाको सट्टा अब कोट, हाइफाई ड्रेसहरू भनौँ होइन। त्यस्तै हामीले जुन घर छ, सानो घर छ जुनमा हामी बस्न सकिरहेछौँ, खुसी छौँ, त्यो घरको सट्टा एउटा राम्रो दरबार नै बनाउने सोच भयो भने होइन। त्यस पछाडि हामी अहिले साइकल चढिरहेछौँ, यदि मोटरसाइकलसम्म चढ्ने इच्छा छ भने त ठिक हो, तर कार अनि अथवा हेलिकप्टर नै किन्ने इच्छा भयो भने त्यो भनेको चाहना हो होइन। त्यस्तै हाम्रो आत्मसम्मान पाउने, तर सबै मानिसले मलाई के गरोस् त, राम्रो भनोस्, सबैले मलाई के अरे शाबासी देओस् भन्ने सोच फेरि भयो भने बिना काम गरिकन फेरि त्यो चाहनामा परिवर्तन हुन्छ। सो आत्मसम्मानले बाँच्नु ठिक हो, त्यतिसम्म कुरालाई हामी जोड्न सक्छौँ।
ए, निड्स र वान्ट्सको बारेमा हामी एउटा बेसिक होइन, बेसिकसँगै अब हामीले गरिरहेको एक्टिभिटी पनि यसमा इन्क्लुडिङ भयो होला भन्ने मलाई पूर्ण आशा छ।
भीमजी।
को के जिज्ञासा भन्ने कि प्रश्न भन्ने होइन, जस्तै अब निड्स र वान्ट्सको बारेमा तपाईँले डिफ्रेन्ट ठाउँमा युथहरूसँग इन्ट्रेक्सन गर्दाखेरि चाहिँ युथहरूले स्पेसल युथ र जो त्यसले एउटा कनेक्सन छ नि, यो नेटवर्क एउटा चाहिँ चेन्ज गर्नुको निम्ति आफ्नो सेल्फ रेस्पेक्टलाई इन्क्रिज गर्नुको लागि होइन, आफूलाई चाहिँ कन्ट्रोल लेभलसम्म भन्ने सोसाइटीलाई चाहिँ how to manage, how to service भन्ने जो युवाहरू लागिरहेका छन् नि, ती युवाहरूमा चाहिँ तपाईँले कस्तो खालको अपेक्षा हुन्छ नि, यसमा दुई मध्ये चाहिँ कसलाई बढी फुलफिलको लागि उनीहरू रेडी छन्? जस्तै प्राथमिक आवश्यकतालाई बढी हेरेका छन् कि प्राथमिक होइन, या म ठुलै सोध्छु, म इच्छा नै ठुलो राख्छु भन्ने खालको छ?
होइन, पक्कै पनि अब मानिसहरू डिफ्रेन्ट ठाउँ, अब जुन परिवेशमा हुर्केका हुन्छन्, बसेका हुन्छन्, जुन ठाउँमा उहाँहरू काम गरिरहनु भएको छ, जुन अवस्थाबाट उहाँ गुज्रिरहनु भएको छ, त्यो सबै कुराले मानिसको आवश्यकता र मानिसको चाहनालाई परिवर्तन गर्छ। र अब युथहरू पनि मैले जसरी युथहरूलाई भेटेको छु होइन, विभिन्न वर्गका, विभिन्न क्षेत्रका, विभिन्न तब्काका होइन, युथदेखि लिएर अब विभिन्न मानिसहरू, तर युथको एज अ प्रायोरिटी तपाईँ कुरा गर्नुभएको छ युवा भएको कारणले भने युथहरू पनि अब विभिन्न इच्छा भएका पनि हुन्छन् अनि आवश्यकता पुरा गर्ने युथहरू पनि हुन्छन्। तर भोलिन्टियरिङको जब कुरा गर्नुभयो, स्वयंसेवामा लाग्ने युथहरूको कुरा गर्नुभयो, त्यो युथहरूसँग भेट्दाखेरि के फिल गरेको छु भने उहाँहरू मस्ट आफ्नो निड्सलाई प्रायोरिटी दिनुहुन्छ। जस्तो म जान आउन पाए पुग्छ, मलाई केले जान आउन पुग्नेसँग मतलब हुँदैन, मलाई खान भए पुग्छ, तर के खान पाउँछ भने त्यससँग मतलब हुँदैन। सो स्वयंसेवामा लागेका मानिसहरूले युथहरूको कुरा गर्ने हो भने मोस्टली उहाँहरू आफ्नो आवश्यकतालाई धेरै ध्यान दिनुहुन्छ चाहनालाई भन्दा, किनभने उहाँ एउटा मानव सेवामा उहाँको चाहना, उहाँको प्यासन त केमा निर्भीक अडेको हुन्छ भने अरू मानिसलाई सेवा गरेर अरूलाई खुसी तुल्याउनु नै उहाँको मेन चाहना हुन्छ। त्यो बेला अरूको मुखमा उहाँले खुसी देख्नु भनेको मूल कुरा हुन्छ र त्यसैले गर्दा होला होइन, सायद उहाँहरूको आवश्यकतालाई उहाँहरूले धेरै प्रायोरिटी दिनुहुन्छ चाहना भन्दा।
यो कुरा अर्को कुरा चाहिँ के हो भने एकदम तपाईँले जहाँ जहाँ जे देख्नुभयो त्यो चाहिँ हाम्रो रियल स्टडी चाहिँ भएको नभए पनि एउटा चाहिँ त्यो सिनारीमा चाहिँ देख्न सकिन्छ होइन।
हो।
अर्को सीमित साधन असीमित आवश्यकता भनेर चाहिँ इकोनोमिक्सको शब्द मैले यहाँ साभार गरेँ। मान्छेसँग चाहिँ सीमित साधन हुन्छ होइन, असीमित आवश्यकता हुन्छ। असीमित भने चाहिँ म लामोहरू किनभने असीमित आवश्यकता हुन्छ। अब यसमा चाहिँ होइन म्यानेज गर्न जस्तो तपाईँले कसरी म्यानेज गर्दै आउनु भइरहेको छ यसलाई तपाईँको अलिकति एक्सप्रेसन आउनु।
प्रायोरिटी भीमजी, यो कुरामा के कुरा सोच्नु पर्यो भने हाम्रो प्रायोरिटी केमा छ होइन, हामी लाइफलाई के बनाउन खोज्दैछौँ, अब आफूलाई सेभ गर्न खोजिएको वातावरण के हो होइन, पर्सनली मेरो कुरा गर्नुहुन्छ भने मैले खासै लाइफमा म बिगर केही गर्छु, यो गर्छु, त्यो गर्छु भन्दा पनि आफ्नो लाइफलाई एउटा जिउनै योग्य बनाउन सकौँ भन्ने चाहना हो, होइन? र त्यो मैले जुन बाँचेको लाइफ छ नि, त्यो लाइफबाट अरू मानिसले कहिले पनि मलाई हेरेर यसको जस्तो जीवन बाँच्नु हुँदैन भन्ने कहिले पनि सोच नआओस् भन्ने सोचले जीवन बाँच्न मलाई मन छ र त्यही कुरा मैले आफू बाँच्न खोजेको हुन्छु। त्यसैले गर्दा र यो मेरो जति म कमाउँछु, मेन कुरा निड्स र वान्ट्सको बिचमा जब हामी फरक छुट्याउन खोज्छौँ, मेन यहाँ आएर अड्किने भनेको फाइनेन्सियल इस्यु हो लाइफमा, होइन? अरू पनि छन्, जस्तो अब मानिसहरू अब हामीले नबुझेको कुरा के पनि हुनसक्छ भने हाम्रो जुन भावनात्मक कुराहरू छन् त्यो कुराहरूलाई हामी छोड्छौँ, मोस्टली हामी पैसासँग जोड्छौँ। तर जेमा पनि मैले जोड्दाखेरि के भन्छु भने म जीवन बाँच्नको लागि मलाई आवश्यक पर्ने कुराहरू म चाहिँ कहिले पनि त्यससँग कम्प्रोमाइज गर्दिनँ, त्यो चाहिँ म जसरी भए पनि पुरा गर्छु नै। तर त्योभन्दा बियोन्डको कुरा यदि मैले गर्न सकेको छैन अथवा गरिरहेको छैन भने म चाहिँ त्यसको लागि कहिले पनि पछाडि दौडिँदैन र त्यसको लागि नै म लाइफमा कहिले पनि त्यसको लागि नै मरिमेटेर म गर्नै नसक्ने कुरालाई को पछाडि दौड्न चाहिँ म चाहदिनँ। सो यसले गर्दा मलाई के सरल भएको छ भने आफ्नो जीवनलाई सहज बनाउन, मसँग जे छ त्यसमै म खुसी छु, I'm satisfied with what I have. र यसलाई अलिकति प्रोग्रेसिभ, तपाईँले अघि पनि जुन कुरा भन्नुभएको थियो मानिसको चाहना हुन्छ, त्यसलाई चाहनालाई म जहाँ छु स्टेबल छु, खुसी छु, I'm so happy. र यसबाट अलिकति माथि कसरी उठ्न सकिन्छ, एक एक स्टेप, not like एकैचोटि जम्प गर्नुभन्दा पनि एक एक स्टेप म आफ्नो जीवनमा कसरी राख्न सक्छु, अगाडि प्रोग्रेसिभली बढ्न सक्छु, त्यो चाहिँ त्यो क्षेत्र यो होइन कि खालि आफ्नो जबमा अथवा यताउति भन्दा पनि जेमा पनि अरू सिकाइमा, जस्तो म हिजोसम्म खालि पढाइ गर्थेँ भने अब पढाइको साथमा जब पनि गर्छु, अब जब मात्र गरेर पनि स्वयंसेवा पनि गर्छु, भनेको सब कुरालाई म्यानेज गर्दै अझ एडिसनल के गर्न सकिन्छ लाइफमा, आफूले सिकेको कुरा कसरी सेयर गर्न सकिन्छ, जुन ग्रुपमा तपाईँ हामी दुवैजना इन्भल्भ छौँ, इमोसनल प्र्याक्टिसनर ग्रुप, त्यो पनि एउटा के हो भने साझा युवाहरूले सोचिरहेको कुराहरूलाई हामी कसरी पुर्याउन सक्छौँ, बुझाउन सक्छौँ कि मानिसको जीवन यस्तै नै हो, सबै मान्छेले बाधा पार गरेरै आफ्नो जीवन बिताएको हुन्छ र यो बाधाहरूले तपाईँको बाटो छेक्दैन, तपाईँलाई स्ट्रङ बनाउँछ, सो that तपाईँ त्योभन्दा राम्रो ठाउँमा जान सक्नुहुन्छ। अनि यही कुरालाई म प्र्याक्टिस गर्दैछु र लाइफमा भोगेको कुराहरूलाई, जति पनि कुराहरू मैले भोगेको छु त्यसबाट सिकेर, डराएर होइन कि सिकेर र भोलिको दिनमा अझ राम्रो कसरी गर्न सकिन्छ। हिजोको दिनमा मलाई कुनै मान्छेले कम्प्लिमेन्ट दिँदाखेरि, क्रिटिसिजम गर्दाखेरि त्योबाट आतेर होइन कि त्यसलाई एउटा पोजिटिभ सकारात्मक तरिकाले सोचेर यसलाई म पुरा गर्न जान्दैछु र मेरो निड र वान्स के हो यो कुरालाई छुट्याएर म जीवनमा अघि बढ्दै जान्छु भन्ने धारणा राखेर अघि बढिरहेको छु।
बजारमा एउटा यस्तो लाइन पनि छ होइन, जो कि जति सक्दो छिटो, जस्तै आज केही काम गऱ्यो भने मैले रिजल्ट भोलि नै पाउनुपर्छ भन्ने एउटा मार्ग, त्यो एउटा सर्कल छ होइन। त्यो सर्कलले, त्यो सर्कलकै मान्छे कुनै डिप्रेसनमा जान्छ, त्यो सर्कलकै मान्छे कुनै फ्रस्ट्रेसनमा जान्छ, त्यो सर्कलकै मान्छे कहिले काहीँ सुसाइड पनि गर्न बाध्य हुन्छ होइन। यो स्कुलिङै नभएर हो या युथहरूले चाहिँ सेल्फ अवेर नभएर हो त?
खासै धन्यवाद, यस्तो राम्रो प्रश्न र सान्दर्भिक प्रश्न राख्नुभयो। यो कुरा के हो भने हाम्रो स्कुलिङ पनि त्यो लेभलको छैन। हामीले काहीँ पनि आफ्नो चाहना कतिको सीमित राख्नुपर्छ भन्ने कुरा काहीँ पनि सिकाउनु हुँदा भावनात्मक शिक्षा हामी कहीँ पनि पाउँदैनौँ। अर्को कुरा, हामी जे छ लाइफ जसरी हामी बाँचेर आयौँ त्यसरी नै अरूलाई सिकाउँछौँ कि, एउटा कुरा त्यो पनि हो। सो हाम्रो समाज कस्तो छ भने जे कुरा उहाँले गर्दा नराम्रो भयो त्यो नगर भन्ने, र जुन कुरा उहाँले गर्दा राम्रो भयो त्यो कुरा चाहिँ गर भन्ने हो, होइन? मोस्ट अफ the एक्सपिरियन्सको आधारमा भनेको प्रतिक्रिया हामीले कसरी पाइरहेछौँ भने एक्सपिरियन्सको आधारमा। त्यसले गर्दा के हुन्छ भने एउटा ट्रेन्डलाई हेर्ने हो। मानिसहरू डक्टर बनेका छन्, इन्जिनियर बनेका छन्, ती सबै राम्रा भएका छन्, म पनि डक्टर र इन्जिनियर बन्नुपर्छ भन्ने होडबाजी सुरु हुन्छ लाइफमा, होइन? र त्यसले गर्दा अब एउटा मानिस जो राम्रो गीत गाउँथ्यो उसलाई हामी डक्टर बनाउनको लागि दौडाइदिन्छौँ भन्ने त्यो मानिस उसलाई हामी सपना देखाउँछौँ सानैदेखि कि बाबु तिमी डक्टर र इन्जिनियर बन, तिमीले नगरे कसले गर्ने, त्यो कुरा हामीले उहाँलाई सिकाउँछौँ। हामी त गर्न सकेनौँ किनभने हाम्रो आर्थिक स्थिति कमजोर थियो, तर तिमी चाहिँ गर किनभने हामी तिमीलाई पढाउन सक्छौँ भन्ने वेमा हामी जब काउन्सिलिङ गर्छौँ त्यो बच्चाले आफ्नो सानो उमेरमा के सपना लिन्छ भने म चाहिँ डक्टर इन्जिनियर भएँ भने म चाहिँ सक्सेस भएँ, म चाहिँ जितेँ यो संसारमा, नत्र मेरो चाहिँ फ्रस्ट्रेसन भयो, म चाहिँ केही गर्न सक्नवाला छैन। सो त्यो वेको जब काउन्सिलिङ लिएर जब बच्चाहरू युथहरू अगाडि बढ्दै जान्छन् त्यो बेलामा जब उनीहरूलाई कुनै बाटोमा, अब बाटो छ, बाटोमा हिँड्दा हामीलाई पनि ठेस लागिरहन्छ, कहिले अँध्यारो हुन्छ, कहिले हुरी बतास आउँछ, त्यो कुराहरू कसैले केयर गर्नवाला छैन। र त्यो नगर्दाखेरि के हुन्छ भने कहिले बच्चा लड्यो अथवा कुनै युवा लड्यो भने त्यस पछाडि हामी उसलाई गिज्याउन सुरु गर्छौँ, तिमी त केही गर्न सकेनौ। र त्यसले गर्दा के हुन्छ भने बिस्तारै जो मानिस आफू एउटा राम्रो सिङ्गर बन्न सक्थ्यो, राम्रो डान्सर बन्न सक्थ्यो, राम्रो एक्टिङ गर्न सक्थ्यो अथवा राम्रो केही अरू पेसामा लागेर काम गर्न सक्थ्यो अथवा मोटिभेसनल स्पिकर बन्न सक्थ्यो, लिडर बन्न सक्थ्यो, त्यो मान्छे चाहिँ डक्टर र इन्जिनियरिङको होडमा ड्रग्स खान पुग्छ, कहिले फ्रस्ट्रेट हुन्छ, कहिले सुसाइड गर्न बाध्य हुन्छ। तर त्यो कुरालाई हामी के गरी बुझाउन सक्नु पर्यो भने सबैजना हामी एक अर्काबाट भिन्न छौँ। We all are different. हामीसँग हाम्रो परिवेश पनि फरक छ, मेरो घरको परिवेश र तपाईँको घरको परिवेश एउटै छैन। त्यसरी नै म जन्मेको ठाउँ र तपाईँ जन्मेको ठाउँ पनि सिमिलर छैन, हैन? मेरो घरको आर्थिक स्थिति र तपाईँको घरको स्थिति पनि राम्रो छैन, कस्तो छ त्यो थाहा छैन। सो सबै कुरामा जब हामी भिन्न छौँ, म जन्मिने मिति पनि फरक छ। म 1995 सेप्टेम्बर 1 मा जन्मिरहँदा तपाईँ कुन दिन जन्मिनु भयो त्यो डेट पनि फरक छ। तर जब हामी सबैजना एउटै होडबाजीमा के लाग्छ भने यति कुरामा हामी युनिक हुँदा हुँदा हामी के सोच्छौँ भने सबैजना एउटै रङमा रङ्गिनुपर्छ जब हाम्रो सोच आउँछ र त्यो सोचले गर्दा हामी डुब्न जान्छौँ। र अर्को कुरा भन्नुभयो हतार गरिन्छ र हतारको कारण हामी डुब्छौँ। हो, यही हो कि लाइफमा के बुझ्न पर्यो भने सबै कुराको लागि आफ्नो टाइम छ, आफ्नो आफ्नो समय छ। त्यो समयभन्दा अगाडि र समयभन्दा पछाडि हामीले केही पाउनवाला छैनौँ। तर हाम्रो प्रयास जुन हाम्रो कर्म छ, कर्मलाई त गरिरहनु पर्यो नि, कर्म त छोड्नु भएन। कर्म गर्दै जाँदा केही कुरा गल्ती होला, केही सच्याउँदै जाउला, केही हाम्रो बाटोहरू फरक होला, फेरि हामी परिवर्तन गर्नेछौँ। तर अवश्य एक दिन न एक दिन हामी पर्नेछ। हतार के को लागि? मर्नु सबैजना आखिर मर्ने नै हो। केही दिनपछि सबैजना हामी आउने बेलामा खाली हात आएथ्यौँ, जाने बेलामा पनि खाली हात नै जान्छौँ। र तर हतार बिचमा के को लागि, के गर्नु छ र अरू केही पाएर केही हुँदैन। जस्तो उदाहरण म दिन चाहन्छु, सानो सानोमा मोबाइल देख्दाखेरि के लाग्थ्यो भने यस्तो मोबाइल भयो भने त म संसारै जित्छु होला भन्ने चाहना हुन्थ्यो कि। तर तपाईँ सोच्नुहोस् न, आज तपाईँको हातमा त्यो मोबाइल छ कि, तर के तपाईँ संसार जित्न सक्नु भएको छ त? छैन नि। हिजोको दिनमा एउटा ल्यापटपको लागि मेबी तपाईँ टेन्सन लिइरहनु भएको थियो, म ल्यापटप भयो भने अथवा केही गर्न सक्छु, अथवा कुनै सामान जुन याद गर्नुहोस् तपाईँको लागि यति नै महत्त्व थियो त्यो नपाउँदासम्म, तर आज तपाईँसँग छ त्यो सामान, तर तपाईँलाई केही महत्त्वको छैन। तपाईँ त्यसलाई यस्तै मोबाइल त हो भनेर राख्नुहुन्छ, यस्तै सामान त हो भनेर राख्नुहुन्छ कि त्यसको केही भ्यालु छैन। सो हामी मेटेरियलिस्टिक वर्ल्डमा छौँ जहाँ मनी र सामानको भ्यालु धेरै छ मानिसको भन्दा, मायाको भन्दा, होइन? त्यो कुरालाई हामीले के गर्न पर्यो भने छुट्याउनु पर्यो। परिवार भनेको पैसासँग किन्न सकिँदैन, माया भनेको पैसासँग किन्न सकिँदैन। त्यो कुरालाई हामी छुट्याउनु पर्यो। त्यो कुरा हामी के गर्नु पर्यो भने यो कुराहरू त मेरो जीवनका अमूल्य कुराहरू हुन् जुन म पैसाको लागि गुमाउनु हुँदैन। पैसा पछि मसँग पैसा होला तर मसँग भोलि परिवार नहोला, भोलि मसँग माया नहोला, यो कुरालाई पनि सोच्नु पर्यो कि सँगै साइड बाई साइड। सो हतार नगरिकन आफूलाई एउटा हुन्छ नि ब्यालेन्स के फुल एउटा तराजुमा जब 1 केजी र 1 केजी दुवैतिर राखिन्छ अनि ब्यालेन्स हुन्छ, त्यस्तै नै आफ्नो लाइफको अप्स एन्ड डाउन्सलाई मिलाएर आफूलाई एउटा राम्रो बाटो बनाएर अनि हिँड्दै जानुपर्छ। अनि पक्कै पनि हामी जुन इच्छा र आकाङ्क्षा लिएर अगाडि बढ्न खोजेका छौँ, त्यो सबै पुरा हुन्छ। भीमजी।
एकदम इन्ट्रेस्टिङ उत्तर पनि आयो होइन, यसको लागि धन्यवाद छ। अनि अर्को कुरा चाहिँ कस्तो पनि छ भने कुणालजी, जस्तै यो आवश्यकता र इच्छाको कुरा गर्दै गर्दा एउटा युवालाई सोध्यो भने तिमी के बन्छौ बाबु भविष्यमा, या बच्चालाई जस्तो सुक्यो भने म ऊ जस्तो बन्छु अरे, ऊ हिरो जस्तो बन्छु, ऊ त्यो डक्टरको नाम पाएर म त्यो जस्तो बन्छु होइन, ऊ नेता जस्तो बन्छु होइन। यो ऊ जस्तै बन्न उसको यात्रा सुरु हुन्छ क्या, त्यहाँदेखि ऊ जस्तै बन्न लाग्छ, ऊ जस्तै बन्न लाग्छ, उसले आफू कहिल्यै बन्न पाउँदैन, किन होला?
मैले अघि पनि भनेको थिएँ, हाम्रो ट्रेन्ड, हाम्रो स्कुलिङ के भयो भने सबजनाले एउटा कुरा सिकायो, ऊ जस्तो हुनुपर्छ। हामी बच्चैदेखि त्यो सिक्दै गयौँ नि त। हामी घर परिवारमा पनि के भन्यो भने यो गर्नुपर्छ, स्कुलमा गए पनि बाबु पढ्नुपर्छ, पढेनौ भने त बिग्रिन्छौ, अब पढ्न त पढ्नुपर्छ, तर पढ्ने भनेको पढ्ने इम्पोर्टेन्ट हो, तर कति पढ्नुपर्छ, कति कुरालाई ब्यालेन्स राख्नुपर्छ, के अरे हामीले नैतिकतालाई कति भ्यालु दिनुपर्छ, त्यो कुरा पनि पढ्नुपर्छ नि, त्यो पनि कुरा बुझ्न जरुरी थियो कि। तर त्यो कुरा हामी बिर्स्यौँ। नैतिकता भनेको कुरा के हो, डिसिप्लिन भनेको के कुरा के हो, किताब रट्नु भनेको इम्पोर्टेन्ट हो, किताब रटेपछि पुग्छ, पास हुन्छु, पास भएपछि सबै कुरा हुन्छ भन्ने कुरा जुन सिकाइयो नि स्कुलिङ हो, त्यसको कज के हो भने त्यो कज हो। र तपाईँले जुन कुरा भन्नुभयो त्यो इफेक्ट हो। त्यस पछाडि त्यो बच्चा हिँड्दै जान्छ र हिँड्दै जाँदा के देख्छ भने ए ठाउँ ठाउँमा मानिसहरू यस्ता मान्छे हुँदाखेरि मान्छेले सबले पूजा गर्दो रहेछन्, सबले राम्रो भन्दा रहेछन्, उहाँ जस्तो भयो भने त मेरो जिन्दगी त म पनि उहाँ जस्तै कुरा भन्न सक्छु, उहाँ जस्तै मैले गर्न पाउँछु भन्ने जब कुरा आउँछ, अनि त्यो जिज्ञासाले गर्दा उहाँले उहाँ नरहिकन, जस्तो म कुणाल मिश्र हो भने म कुणाल मिश्र बनेर बाँच्नुपर्छ मेरो जीवन र मेरो न आफ्नै एउटा आइडेन्टिटी हुनुपर्छ भन्ने सोच नभएर के हुन्छ भने म भीमजी जस्तै हुनुपर्छ, भीमजी त यस्तो एक्सपर्ट मान्छे, यस्तो एक्सपिरियन्स मान्छे, उहाँ जस्तो म भएँ भने पो मान्छे त भन्ने जब कुरा हामी भित्र छिर्छ, त्यो कारणले गर्दा हामी आफूलाई बिर्सेर अर्को बन्न प्रयास गर्छौँ। तर म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु जो हामीलाई सुनिरहनु भएको छ उहाँहरूसँग, कृपया तपाईँ सोच्नुहोस्। मैले अघि पनि भनेको थिएँ, तपाईँ र जससँग तपाईँ कम्पेयर गर्दै हुनुहुन्छ उहाँसँगको डेट अफ बर्थदेखि लिएर तपाईँको क्षेत्र, वर्ग, घर, परिवार, बुवा आमा, तपाईँको संस्कार सबै कुरा भिन्दै छ। तपाईँ जब सबै कुरा भिन्दै लिएर आउनुभएको छ, तपाईँ युनिक हो के, संसारमा तपाईँ जस्तो कोही छैन भन्ने बुझ्नुहोस् के, तपाईँ जस्तो कोही छैन, कहीँ पनि तपाईँ भेट्नुहुन्न होइन। सबै कुरा मिल्यो भने तपाईँको जिन मिल्दैन, जेनेटिक तरिकाले पनि मिल्नु हुँदैन, फेसहरू मिल्यो, मोर्फोलोजी मिल्यो काहीँ भने पनि तपाईँको जिन मिल्नवाला डिएनए टेस्ट गरेपछि तपाईँको र उहाँको डिएनए मिल्दैन। त्यो के कुरा बुझ्नु पर्यो भने यो संसारमा तपाईँ यसरी भगवान्ले अथवा नेचरले तपाईँले यस्तो गरेर प्रोडक्सन गरेको छ कि तपाईँ संसारको सबभन्दा पेकुलियर, सबभन्दा युनिक र सबभन्दा छुट्टै मानिस हुनुहुन्छ। त्यसैले तपाईँ यदि अब एउटा मान्छे छुट्टै तरिकाले प्रोग्रामिङ, जस्तो एउटा कम्प्युटरको उदाहरण म दिन चाहन्छु, एउटा छुट्टै टाइपको प्रोग्रामिङ भएको कम्प्युटरमा हामीले छुट्टै टाइपको गेम्सहरू डाउनलोड गरेर खेल्न खोज्यो भने त्यो कहिले पनि हुँदैन। तपाईँको मोबाइलमा जति जिबीको डेटा छ, जस्तो प्रोग्रामिङ गरेको छ, तपाईँ जेटु मोबाइलमा अब पब्जी गेम खेल्न खोज्नुभयो भने त्यो कहिले पनि खेल्न सक्नुहुन्न नि। त्यो मोबाइल त त्यति फिचरको लागि बनेकै होइन। त्यो चाहिँ के को लागि बन्या हो भने एटलिस्ट ल म्यासेन्जर र भाइबरसम्म राम्ररी चलोस् भन्ने बनेको फिचर हो। त्यसमा अब तपाईँ 1 जिबीको के अरे गेमै डाउनलोड गरेर चलाउन चाहनुहुन्छ भने त्यो चल्दैन के। त्यस्तै तपाईँको प्रोग्रामिङ सबै डिफ्रेन्ट छ के, तपाईँ आफैमा एउटा युनिक हुनुहुन्छ र तपाईँले गरेको कामले अरूलाई मार्गदर्शन दिन सक्छ। तपाईँ आफ्नो जीवनलाई यस्तो बनाउन खोज्नुहोस् कि त्यो जीवनले देखेर कोही पनि मानिस तपाईँसँग घृणा नगरोस्, माया गरोस्, सहयोग मागोस्, सहयोग गरोस्, त्यो भावनाको विकास गर्नुहोस् र आफूलाई जुन बाटोमा लान चाहनु भएको छ, तपाईँको जुन इच्छा एम बनाउनु भएको छ, त्यो एमलाई फुलफिल गर्नको लागि हार्डवर्क गर्नुहोस्। तर म यसको जस्तो बन्छु भन्दा पनि म आइडेन्टिटी हो, आइडेन्टिकल बिहेभियर देखाएर म यो संसारबाट जानेछु। हिजो महात्मा गान्धीलाई हामी आज पनि बिर्सेको छैनौँ, हिजोको गौतम बुद्धलाई हामी आज पनि बिर्सिन सकेको छैनौँ भने तपाईँको पनि जीवन यस्तो होस् कि तपाईँले कसैले नबिर्सोस् भनेर सोचेर काम गर्नु पर्यो। म सक्दिनँ होइन कि म सक्छु भन्ने सोच्ने हो नि त। हामी परिवर्तन आफैलाई गर्ने हो कि अरूलाई गर्न सक्दैनौँ। जति पनि मसँग, म जति पनि मानिसमा गए पनि अथवा जति पनि मानिसहरूसँग भेटे पनि, जे गरे पनि म के गर्न सक्दिनँ त, अरूलाई परिवर्तन गर्न सक्दिनँ। त्यो आउट अफ कन्ट्रोल हो, because उहाँसँग पनि आफ्नो दिमाग छ, उहाँलाई पनि आफ्नो विवेक छ, स्वविवेकले काम गर्नुहुन्छ। सो सबभन्दा सजिलो के हुन्छ लाइफमा भने आफूलाई परिवर्तन गर्ने, change myself, you can change yourself easily. So त्यो कुरालाई चेन्ज गर्ने, आफूलाई चेन्ज गर्ने, मलाई कस्तो जीवन बाँच्नु छ त्यो जीवन बनाउने, ट्र्याक बनाउने तपाईँको काम हो। सो त्यो कुरालाई सोचेर म संसारमा सबभन्दा युनिक छु, त्यो अनुसार सोचेर म युनिक काम गर्छु र मैले यो संसारमा केही गरेर जानेछु भन्ने सोच राखेर अगाडि बढ्न जरुरी छ।
अब ठ्याक्कै यो निड्स र वान्ट्ससँग म चाहिँ अब यसलाई चाहिँ रिलेसनसिपतिर जोड्छु, सम्बन्धतिर होइन। त्यो कुनै कुनै यस्ता हुन्छ नि, जस्तै हामी साथी साथीहरूका सम्बन्ध पनि बिना इच्छा पनि टुट्छन् नि। आवश्यकता थियो होइन, आवश्यकता हुन्छ, जसलाई पनि साथीको महत्त्व सबैलाई थाहा हुन्छ र साथी हुन पनि पर्छ भन्ने सबैलाई थाहा हुन्छ। भन्छौँ नि हामी त्यसभन्दा पछि ए त्यो यार नछुट्न पाए हुन्थ्यो, छुट्यो होइन। इच्छा साथी बनाउने इच्छा छ तर छुट्छ क्या, किन?
यो कुरालाई यसरी हेर्न सकिन्छ। जस्तो के हो भने तपाईँ संसारमा के गर्न सक्नुहुन्छ भन्ने सबभन्दा इजिएस्ट थिङ तपाईँ दिन सक्नुहुन्छ। तपाईँ मागेर केही पाउनवाला हुनुहुन्न। सो के गर्नु पर्यो, जससँग मलाई छुट्न इच्छा छैन भने त्यसलाई म दिन सक्नु पर्यो कि। हामी किन छुटिन्छौँ भने के हुन्छ भने, ओइ मैले त भुलेँ, उसले चाहिँ मसँग भुलेन, अबदेखि म नभुल्ने होइन, मैले त उसलाई रिप्लाई गरेको थिएँ, यत्रो ठुलो ठुलो रिप्लाई लेखेँ, उसले त मलाई लेखेन, म किन बोल्ने? जब हामी कहाँ हुन्छ भने एकतिरबाट हामी छोड्न खोज्छौँ, जस्तो के गर्न खोजियो भने यहाँ हाम्रो बिचको जुन डिफरेन्स छ त्यो डिफरेन्सलाई हामी बुझेनौँ। जस्तो तपाईँलाई धेरै बोल्न मन लाग्छ, सायद मलाई बोल्न मन लाग्दैन होला, तपाईँ हाँस्न मनपर्छ होला, तर मलाई हाँस्न पनि मन लाग्दैन कि, त्यस्तो पनि हुन्छ। मानिसहरूको नेचर फरक फरक हुन्छ। तर मैले भनेपछि तिमी त हाँसिदिनु पर्यो अनि पो मेरो साथी बस्छौ त, तिमी मसँग भएको बेला त बोलिरहनु पर्यो भने पो मेरो साथी त। जब हामी के गर्न सक्छौँ, त्यो चाहनालाई हामी एकअर्कालाई थोप्न खोज्छौँ अनि त्यो मानिससँग हाम्रो सम्बन्ध विच्छेद हुन्छ, भनेको हामी त्योसँग मानिससँग रहन सक्दैनौँ। तर यदि यही कुरालाई रिलेट गर्न खोजे, तपाईँ मागेर केही पाउनुहुन्न, नत्र मागेर यदि पाउने भए भिखारीहरू सबभन्दा धनी हुन्थे होला संसारमा। तर के हुन्छ, उहाँहरू रोडमा मागिरहनुहुन्छ, आफ्नो जीवन चलाउनुहुन्छ र मरेर जानुहुन्छ। त्यसरी नै के हुनु पर्यो भने, तर जो मानिसहरू दिइरहन्छन् उहाँहरू खुसी नै हुनुहुन्छ, बरु 1 रुपियाँ दिए पनि 2 रुपियाँ दिए पनि आफू खुसी नै हुन्छ। त्यस्तै हो यो रिलेसनमा पनि अथवा मायामा पनि यस्तै हो, फ्रेन्डसिपमा पनि साथीमा पनि के हुनु पर्यो भने म दिन सक्नु पर्यो नि त। कहिले पनि दिएर घट्दैन नि त। मैले माया दिएँ भने त्यो मायाले गर्दा मलाई सायद उसले त्यही वेमा रेस्पेक्ट नगर, के अरे वही वेमा कहिले पनि उसले माया नगर्ला, रिटर्न ब्याक नदेला, तर मैले माया दिएपछि उसको नजरमा जहिले पनि म रेस्पेक्टेबल हुन्छु नि त। उसले मलाई भोलिको दिनमा सोद्धाखेरि कहिले पनि गाली गर्न चाहँदैन नि त, होइन? सो रिलेसन टुटे पनि यदि हामीले अलिकति म्यानेज गऱ्यौँ भने हाम्रो रिलेसन, हाम्रो साथी मित्रता जुन छ त्यो चाहिँ रहिरहन्छ क्या लाइफ टाइम। म जहिले पनि त्यो मान्छेसँग चाहेको बेला त म त बोल्न पाउँछु नि, त्यो कुरा सोच्नु पर्यो कि। नत्र हामी के सोच्छौँ भने ए उसले चाहिँ यस्तो गर्यो, गल्ती गर्यो, म चाहिँ यस्तो गर्नुपर्छ, उसले बदला लिनुपर्छ भन्ने सोचमा जान्छौँ र हामी जो साथी थियो त्यो साथीसँग साथी पनि बस्दैनौँ र पछिको दिनमा हामी कहिले पनि भेट्न पनि सक्दैनौँ। त्यस्तो नहोस्।
बदला लिनुभन्दा बदलिएर देखाउँ। मैले
हो, that's the fact.
विद्वानको भनाइले यहाँ साभार गरेँ। अब ठ्याक्कै म निड्स र वान्ट्सको अब यो विषयसँग सम्बन्धित नै छ होइन। अब कस्तो भने जस्तै म फेरि एउटा सोसाइटी कस्तो पनि छ भने हाम्रै बिचमा होइन, म्याक्सिमम आधा तिनभन्दा बढी अरूकै बारेमा सोध्छ, अरूकै बारेमा विरोध गर्छ होइन। एउटा सपोज देशभक्ति युवाहरूको बारेमा सोचौँ न थोरै होइन, बडो कडा कडा एकदम देशलाई बचाउने होइन, देशलाई बचाउने अनि देशको सीमा बेच्दा पनि विभिन्न किसिमका बेच्दा, यो फेरि सीमा भन्ने कुरा यहाँ आवश्यकता नहोला, तर मैले इमोसनल रूपमा जोड्न खोजेको हो। जस्तै त्यो एउटा जमात छ नि होइन, उनीहरूको त्यो इच्छा निड्स, उनीहरूको इच्छा के हो भने खासै देशमा शान्ति होस् होइन, देशमा शान्ति होस्, देशमा कलह धेरै नहोस् भन्ने इच्छा छ होइन। त्यो नारै ल्याउनु पर्ने यो आवश्यकता हो त युथहरूको? के छ यसमा चाहिँ?
भीमजी, यस्तो हो कुरा, एडभोकेसीको कुरा आयो, एडभोकेसी is important होइन, तर एडभोकेसी गर्ने आफ्नो च्यानल पनि हुन्छ, नारा लगाएर मात्र एडभोकेसी हुँदैन। तर म के एउटा दृष्टान्त दिन चाहन्छु तपाईँलाई, एउटा सानो, मैले तपाईँलाई यो कुरामा, तपाईँले अघि पनि भन्नुभयो जरुरी नै छ र गर्न, म अघि पनि यो कुरालाई जोडेको थिएँ, अलिकति थोरै छोएको थिएँ जस्तो लाग्छ। मैले के भनेको थिएँ भने हामी अरूलाई परिवर्तन गर्न सक्दैनौँ, हाम्रो त्यो हातमा कहिले पनि परिवर्तन हामी गर्न सक्छ भन्ने जुन सोच छ त्यो चाहिँ खराब हो कि। यदि तपाईँ ठुलो ठुलो देश, वर्ल्डको ठुलो ठुलो डेमोक्रेसी आएको कुरा इक्जाम्पल लिनुहुन्छ परिवर्तनले भने, हेरौँ महात्मा गान्धीले आफूलाई बदलिनु भयो, अङ्ग्रेजले बनाएको लुगा मैले लगाउनु हुँदैन भन्नुभयो कि, आफूलाई बदलिनु भयो, उहाँले अरूलाई बदलिन जानु भएन, चेन्ज गर्न जानु भएन होइन। सिमिलर वेमा हामी नेल्सन म्यान्डेलाको पनि उदाहरण लिँदाखेरि उहाँले के भन्नुभयो भने म स्लेभरी गर्दैन, बरु म भोकै मर्छु। त्यो कुरा के हो भने आफूलाई म परिवर्तन गर्न सक्छु होइन, तर म अरूलाई गर्न सक्दिनँ भन्ने कुरा सोच्नु पर्यो कि। म पनि कुनै कुरालाई मागिरह होला, मेरो पनि सरकारसँग केही भनाइ होला, म पनि राख्न सक्थेँ होला होइन, तर फेसबुकमा लेख्दैमा, सोसियल मिडियामा लेख्दैमा, नारा लगाउँदैमा पुरा त हुँदैन होला। तर त्यो पुरा गर्नको लागि एउटा जुन डिस्कसन फोरमहरू हुन्छ, त्यो फोरमहरूमा म त जानु पर्यो नि। हो, त्यहाँ म जान सक्ने इच्छा छैन, म जान चाहँदै चाहदिनँ, जस्ट म हल्ला गरेर मात्र त हुँदैन। हो, त्यो कुरालाई के असरी अरू पनि जोड दिन के चाहन्छु भने यो कुरालाई हामी के पनि बुझौँ भने परिवर्तन आफैबाट सम्भव छ कि। हामीले जसरी हामी शान्ति ल्याउन चाहन्छौँ भने अन्तै शान्ति ल्याउन चाहन्छौँ, पहिला आफै म शान्त छैन, म आफैभित्र लडिरहेको छु, म यो गरौँ कि त्यो गरौँसँग म जित्न सकेको छैन, तर सबै देश चाहिँ यो मेरो सोच यो हो, अथवा मैले एकचोटि यो भनिदिएँ यही गर्नुपर्छ भन्नेतिर जान चाहिँ कतिको राम्रो हो त। पहिला म त आफूलाई त परिवर्तन गरौँ, म पक्कै आफ्नो राम्रो पार्टसँग अथवा चाहना र निड र वान्टसँग कतिको लडेर बाँच्न सकेको छु त्यो त पहिला छुट्याउन सक्नु पर्यो। त्यो नछुट्याएसम्म हामीले अरूलाई परिवर्तन गर्न सक्छौँ भन्ने त कहाँ हुन्छ र, हुँदै हुँदैन। त्यस्तै त्यो मान्छे जब आफू परिवर्तन हुन्छ, आफ्नो आफूलाई जब कन्ट्रोलमा गर्छ, आफ्नो सबै कुरालाई डिसिप्लिन बनाउँछ भने आफ्नो परिवारमा एउटा रोल मोडल हुन्छ। त्यो रोल मोडलले के गर्न सक्छ भने आफ्नो परिवारलाई बाँध्ने काम गर्न सक्छ। परिवारभित्र भएका कलहहरू, परिवारभित्र भएका विमतिहरूलाई समेट्नको लागि एज अ मोडरेटर उसले काम गर्न सक्छ। र त्यस्तो मोडरेट गरेर एउटा जुन फ्यामिली बन्छ, त्यो फ्यामिलीले अरू फ्यामिलीहरूलाई उदाहरण दिँदै जान्छ र त्यो उदाहरणको कारणले गर्दा त्यो एउटा समुदाय बन्छ र त्यो समुदाय त्यस्तै समुदाय हुँदा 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 त्यस्तै सबैतिर समुदाय हुन्छ र बल्ल चाहिँ परिवर्तन आउँछ। यो मेबी 10 वर्षमा पनि आउन सक्छ, 20 वर्षमा पनि आउन सक्छ, तर एकजना जीवन गुमाएर गएर अर्को मान्छे आएर पनि गर्न सक्छ। उदाहरणको लागि म दिन चाहन्छु, नेपालमा लोकतन्त्र र प्रजातन्त्रको लागि भन्ने मान्छेहरू कति पुर्खाहरूले आफ्नो बलिदान दिएर गए, त्यस पछाडि बल्ल हामी 2007देखि 2063 त्योभन्दा पनि अगाडिको कुरा गरौँ, राजा के अरे राणाकालीन शासन हटाउनैको लागि कुरा गर्ने हो भने 204 वर्ष, त्योदेखि यत्रो ठुलो समयमा कति जेनेरेसन आयो होलान् र गयो होलान् भने परिकल्पना गरौँ। त्यसैले म परिवर्तन गर्न चाहन्छु भने म एउटा सोच दिएर जान सक्छु। उदाहरणको लागि म एउटा राम्रो उदाहरण दिन चाहन्छु, तपाईँहरू हामी सबै परिचित छौँ उहाँसँग, जहाँ हेनरी ड्युनालाई हामी लिन सक्छौँ। जहाँ हेनरी ड्युना आफ्नो जीवनकालमा रेड क्रसलाई यत्रो ठुलो बनाएर जान्छु, संसारभरिको 195वटा देशमा म पुर्याएर जान्छु भनी सोचेको भए उहाँ त त्यो पुरा गर्न सक्नुहुन्थेन। तर उहाँले के भन्नुभयो भने कोही पनि पीडितलाई दुःख नभोग्न परोस्, कोही हरेक मानिसले दुःख पर्दा मानिसहरू त्यहाँ मलमपट्टि लगाउन् भन्ने मात्र चाहना थियो कि। त्यो चाहनाले समय बित्दै गयो र त्यो समयकालीन बित्दै जाँदा बल्ल चाहिँ आजसम्म आएर 195वटा देशमा छ भने अब आगामी आउने दिनहरूमा पनि संसारको हरेक देशमा रेड क्रस हुन सक्छ र यो त्यो सेवाको भावना अगाडि बढ्न सक्छ। सो यो कुरा दृष्टान्त हो कि। सो परिवर्तन आफैले गर्ने हो, आफूलाई गर्ने हो र आफूले गरेको परिवर्तनलाई नै हामी रिप्लिकेट गर्न सक्छौँ एज ए इक्जाम्पल, होइन? सबै कुरा हामी आफू तरिकाले मात्र मै गरेर जान्छु भन्ने जब सोच आउँछ अनि त्यसले चाहिँ काहीँ पनि हामीलाई पुर्याउँदैन।
जस्तै यो कहिलेकाहीँ चाहिँ एकदम धन्यवाद छ, यो प्रश्न पनि एकदम राम्रै एड्रेस भयो होला भन्ने मलाई आशा छ। अर्को भने जस्तै कस्तो भने जस्तै मेरो आवश्यकता कसैको लागि चाहना भइदिन सक्छ क्या। जस्तै सपोज मलाई अहिले आवश्यक के छ भने, जस्तै सपोज मलाई एउटा आवश्यक के छ भने एउटा ल गाडी आवश्यक छ। मेरो आवश्यकता भने मैले एकदम निड छ क्या, त्यो भने चाहिँ मैले अफिस अफिस जानुपर्छ, त्यो आवश्यकता छ। त्यो कसैको लागि त त्यो चाहना पनि त हो नि त, होइन र? जो मान्छे एउटा बेसिक लेभलमा छ होइन, जो मान्छेको अफिस पनि छैन, सामने त्यो एउटा त्यस्तै सर्कलमा छ भने त्यो मान्छेको त आवश्यकता पनि त हुनसक्छ नि त। यसलाई चाहिँ हेर्न सकिन्छ।
मैले यसलाई पनि थोरै छोएको थिएँ है पहिला सुरुको डेफिनेसनको बेलामा। के भनेको थिएँ भने जस्तो म कहाँ छु, वेयर एम I, होइन, मेरो बेस के हो, म के गर्दैछु, सँग धेरै कुरा मेरो चाहना र आवश्यकताहरू फरक हुन सक्छ। जस्तो कर्णालीको उदाहरण लिउँ, कर्णालीको मानिसहरूलाई एउटा रोड भए पुग्छ भने रोड पनि गाउँमा नपुगेको गाउँमा रोड पुगे चाहिँ धेरै ठुलो कुरा हुन्छ, होइन? त्यही तराईमा हरेक टोल टोलमा रोड हुन्छ, त्यहाँ रोड भएर अब पुग्दैन, त्यहाँ चाहिँ एउटा क्वालिटी एजुकेसनको जरुरी छ, शिक्षा चाहिँ जरुरी छ है, क्वालिटी एजुकेसन चाहिँ हुनु पर्यो है भन्ने कुरा हुन्छ कि। सो फरक, हाम्रो भूगोल फरक, हाम्रो समय फरक, हाम्रो भन्छ नि रिसोर्सहरू फरक, किनभने रिसोर्स त हुनु पर्यो नि हो। सबै कुरा फरक भइसके पछाडि मेरो आवश्यकताहरू पनि फरक हुन सक्छन् र मेरो चाहनाहरू पनि फरक हुन सक्छन् र त्यहीले गर्दा कसैको चाहना कसैको आवश्यकता पनि हुन सक्छ र कसैको आवश्यकता कसैको चाहना पनि हुन सक्छ। सो यो कुरालाई हामी झुकाउनु भएन। के बुझ्नु पर्यो भने आफूलाई हेर्नु पर्यो कि सेल्फ, म चाहिँ कहाँ छु, म चाहिँ के भयो भने बाँच्न सक्छु अथवा जीवनलाई सहज बनाउन सक्छु सिम्पली भन्ने पाए, यो कुरा पाएँ भने म सहज बनाउन सक्छु भने त्यो मेरो आवश्यकता भयो। र यो कुरा भयो भने यसमा अझ हुन्छ नि दाल भात खाइसके पछाडि अचारको काम अथवा चटनीको काम गर्नको लागि चाहनाहरू हो के। सो चाहना चटनीलाई दाल भात मेन कोर्स बनाउने प्रयास जब हुन्छ नि अनि कुरा बिग्रिन्छ। चटनी खाएर कोही पनि जीवनमा बाँच्न सक्दैन के। चोखा खाएर हामी जुन छ नि, हामी जुन अचार खाएर आफ्नो जीवन चलाउन सक्दैनौँ के, त्यो कुरा चाहिँ सोच्नु पर्यो। कसैको लागि दाल भात हुन्छ, कसैले ब्रेड खान्छन् होइन, त्यही मिलको रूपमा, कसैले अब अरू केही कुराहरू डिसेसहरू खाएर आफ्नो जीवन बाँचिरहेको हुन्छ कि समय र भूगोल अनुसार। त्यसरी नै हाम्रो चाहना र आवश्यकता फरक छन् र यो कुरालाई हामी छुट्याउन सक्नुपर्छ आफ्नो लागि।
यो त अब छुट्याउनु भन्दा यो त नेचुरल रुल्स नै हो होइन। मान्छेको अब के भोलि नआयो भने नभए त बिस्तारै चाहनाहरू त बढ्दै जान्छन् नि त। यसलाई चाहिँ अब म्यानेज कसरी गर्ने भन्ने कुरा तपाईँको महत्त्वपूर्ण, एकदम धन्यवाद छ। अब हामी करिब करिब हामी केही मिनट छ, हामीसँग चाहिँ 15 मिनट छ। अब म ठ्याक्कै कहाँ जोड्न पुगेँ भने अब चाहिँ यो चाहना र इच्छा जो छ नि हाम्रो चाह र आवश्यकता र चाहना, यसलाई हामीले चाहिँ अब नेचुरल ब्यालेन्समा अब सिम्पल वेबाट चाहिँ बिस्तारै आफ्नो लाइफमा चाहिँ कसरी एडप्ट गर्न सकिन्छ, लाइफस्टाइललाई चाहिँ इजी बनाउनको लागि यो दुइटाको प्रयोग आफ्नो रियल लाइफमा चाहिँ कसरी गर्न सकिन्छ, यो कुरा भन्दैन।
तपाईँले गरिरहनु आउनु भएको एक्टिभिटी चाहिँ सेयर गरिदिनुहोस्।
पक्कै पनि भीमजी, के हुन्छ भने लाइफमा हामी सबैको एउटा निड छ र एउटा वान्ट छ, आवश्यकता पनि छ, चाहना पनि छ र यसको बिचमा एउटा सानो लाइन छ जुन मैले अघि नै भनेको थिएँ। त्यो लाइनलाई हामी क्रस गऱ्यो भने चाहनामा पुग्छौँ र कुनै बेला हामी निड्समा पुग्छौँ। कहिलेकाहीँ हाम्रो निड्सहरू पुरा हुँदै जाँदा, हामी अलिकति राम्रो हुँदै जाँदा हाम्रो निड्सहरू अझ त्यसले बढ्दै जान्छ। जस्तो म के भन्न चाहन्छु भने म अहिले सिङ्गल छु, म एउटा बाइक किन्ने भने पुग्छ, बिहे हुन्छ त्यो बेलासम्म मलाई एउटा सिम्पली म भन्न खोजेको, म एउटा बाइकमै काम चलाउँछु, म र मेरो श्रीमती हुन्छु, दुवैजना अफिस जान पनि पुग्छ। तर भोलिको दिनमा मेरो एउटा छोरा अथवा छोरी जन्मियो भने के हुन्छ भने मलाई अब चाहिँ त्यो बाइकले पुग्दैन कि, त्यस पछाडि मलाई एउटा गाडी भयो भने तिनैजना सँगै एकैचोटि निस्किन पाउँछौँ र घर चाहिँ तिनैजना सँगै फर्किन सक्छौँ, तिनजना अथवा चारजना हो। त्यो बेला मेरो गाडीको आवश्यकता हुँदै जान्छ। सो समय बदलिँदै गयो, टाइम पनि लाग्यो नि त। आज म सिङ्गल छु भने एकैचोटिमा मेरो बिहे पनि भयो र भोलि नै बच्चा पनि जन्मे त जन्मेन नि त। हो, त्यो समय लाग्यो, टाइम स्प्यानमा मेरो जुन चाहना थियो त्यो चाहना के निड थियो, त्यो निड पनि परिवर्तन भएर निड ठुलो भयो कि। त्यो अनुसारले हामी सोच्नु पर्यो होइन। हिजोको दिनमा म हरेक टाइम आफ्नो रुममा खाएर काम चलाउँथेँ भने होइन, रुममै खाजा खाएर पनि काम चलाउनु पर्थ्यो भन्ने म कम्पेल थिएँ भने हिजो पैसा नहुँदाखेरिको कुरा थिएँ भने आज म एकचोटि खाजा खानको लागि होटेल गएर पुग्छ, म गर्न सक्छु भन्ने ठिकै छ, that's change होइन। मेरो चाहना थियो, अब त्यो बेलाको चाहना अहिलेको आवश्यकता, किनभने म जब गर्न बाहिर जान्छु, घर आएर खाएर फेरि जान जबमा सकिँदैन हो। त्यो चाहिँ मेरो के भयो भने अब म खाजा बाहिरै खानुपर्छ, त्यो मेरो आवश्यकता पनि हो, त्यो म चाहनाको कारणले गयो होइन, अब आवश्यकता मेरो भइसक्यो बाहिर गएर खानु भने एकचोटि हो। त्यो कुरालाई हामी रिलेट गर्नु पर्यो आफूले, म जीवनमा कहाँ छु, यसरी के सानो सानो कुरा, हामी सानो सानो कुरालाई यसरी केलायौँ भने हामीले के बुझ्न सक्छौँ भने हाम्रो जीवन सहज छ, हामी सहज रूपले यो जीवनलाई बाँच्न सक्छौँ र चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ र हाम्रो जुन निड छ त्यो निडलाई पनि पुरा गर्न सक्छौँ। तर निड र वान्टको बिचमा एउटा वाइडर रेन्ज पनि बनाउँछन् के मान्छेहरूले। जब त्यो कुरा चाहिँ पुग्छ नि त त्यो बेला लाइफ चाहिँ सहज हुँदैन। म साइकल किन्ने मेरो, म साइकल चाहिँ अफोर्ड गर्न सक्दिनँ, तर मलाई के चाहियो भने एउटा मर्सडिज चाहियो, जब मेरो सोच हुन्छ नि, अनि त्यस पछाडि म यो ग्यापलाई कहिले पनि फिलफिल गर्न सक्दिनँ कि, अनि त्यस पछाडि म के हुन्छु भने डुब्छु, यही डुब्ने मेरो पोइन्ट हुन्छ। हो, यो कुरालाई हामी के गर्न सक्नु पर्यो भने हामी छुट्याउन सक्नु पर्यो। मेरो लाइफको आवश्यकता यो यो हो, समय अनुसार यो सबै वान्ट्सहरू जति पनि छ सबै मेरो निडमा पर्दै जान्छन् र जुन मैले वान्टै गरेको छैन त्यो कुराहरू पनि मेबी मेरो निडको भित्रै पर्न जानेछ भन्ने कुरा हामी के सोच्नु पर्यो र त्यो अनुसार हामी अगाडि बढ्दै गयौँ र बिस्तारै टाइम लाग्छ, हरेक कुराको लागि समय लाग्छ, हामी धैर्यताको साथ अगाडि बढ्न जरुरी छ र त्यसरी नै हामी अगाडि बढ्दै गयो भने हामीले चाहना गरेका हरेक कुरालाई हाम्रो निडको रूपमा हामी पुरा गर्न सक्छौँ धेरै जसो कुरा। र केही कुराहरू लाइफमा मरेर छोडेर पनि जानुपर्छ, नत्र लाइफ किन भनिन्थ्यो होला होइन। नत्र सबै कुरा पुग्ने भयो भने त हामी भगवान भन्दा पनि ठुलो हुन्थ्यो मान्थ्यौँ होला आफूलाई मानिसहरूले, तर त्यो सबैको सबै कुरा पुग्दैन, केही कुरा हाम्रो छुट्छन् होला पनि। तर लाइफ भनेको त यही हो नि त, दुःख छ अनि पो जीवन छ त, दुःख छैन भने सुख कस्तो हुन्छ भन्ने सोच इमेजिन गर्नै सकिँदैन के। दुःख छ अनि पो खुसी छ त, दुःख जसले फिल गरेको छैन त्यो मान्छेले खुसी के हो भन्ने कहिले छुट्याउन सक्छ त? छुट्याउन सक्दैन नि। जो मान्छे भोको थियो उसलाई पो भातको महत्त्व कति हुन्छ भन्ने थाहा हुन्छ कि, तर जो मान्छे दिनकै भात खाइरहेको हुन्छ उसलाई भातको महत्त्व के थाहा, उसलाई त पिज्जाको पनि मतलब हुँदैन नि। त्यो कुरालाई हामी के बुझ्न पर्यो भने छुट्याउनु पर्यो र यसरी नै आफूलाई, जसरी मैले पनि यो कुराहरू आफ्नो पर्सनल एक्सपिरियन्समै भनिरहेको हो, त्यो कुरा पनि पर्सनल एक्सपिरियन्सको बेसिसमा हामी छुट्याउँदै।
हामीले ठिक छ, एकदम एकदम हामीले निड्स र वान्ट्सको बारेमा बोल्दा हामीले चाहिँ अब के भने वर्तमानमा हाम्रो चाहिँ आवश्यकता पुरा गरौँ, इच्छा राखिराखौँ, त्यति धेरै त्यसमा बढी फोकस नगरेर चाहिँ वर्तमानका आवश्यकताहरू पुरा गरौँ, वान्ट्स आफै पछि आवश्यकता बन्नेछ भन्ने कुरा हामी विश्वास गरौँ होइन। इन्कम जेनेरेट हुँदै जाँदा होइन उसले चाहिँ आवश्यकता पनि बढाउन सक्छ, जस्तै तपाईँले आफ्नो उदाहरण दिनुभयो त्यो किसिमको थपिन सक्छ। अब चाहिँ हामीसँग थोरै मिनट बाँकी छ होइन। अब यो म कोरोना हाम्रो कोभिड-19को कुरालाई म केही केही जोड्छु यसमा चाहिँ निड्स समाजको बारेमा। जस्तै अहिलेको आवश्यकता भनेर त मान्छेको सेफ रहने हो नि त जसरी पनि होइन। अब हाम्रो गभर्मेन्टको रुल्स पनि एकदम फ्यान्टास्टिकै छ होइन, नो डाउट। अनि जस्तै नागरिकले गरेका पनि फ्यान्टास्टिकै छन्। एउटा सागको मुठो बाइकमा बाँधेका हुन्छ, काठमाडौँ मजाले घुमिदिन्छन् होइन। यो एउटा सर्कल छ जो कि अहिले चाहिँ खासै वर्तमान आवश्यकता भनेर त बाँच्नु भन्दा सर्भाइभल हो, सर्भाइभल होइन। तर किन बुझ्न सकेनन् कि खासै हजुरको केही छ थोरै थोरै मिठो है, छोटो मिठो त्यसभन्दा।
अहिलेको समयको माग नै त्यही हो। सो उहाँहरूको आवश्यकतालाई हामीले हाम्रो चाहना, ए कोही पनि कोरोना मुक्त यहाँ भएन भने, कोरोना भएको मान्छे भएन भने कोरोना नलाग्ने होइन, कोरोनालाई हामी लिन जाने हो कि आफै गएर नलिएसम्म त्यो हाम्रो घरभित्र आएर बस्दैन कि। हामी सुरक्षित तवरले गएर आएर हात सेनिटाइज गऱ्यौँ भने, हामी मास्क लगाएर बाहिर गएर तरकारी किनेर आयो भने हाम्रो टोलमै कोरोना सङ्क्रमित बसे पनि हामीलाई केही हुनवाला छैन। तर हामी बिना मास्कको तरकारी किन्न गयौँ, आएर हातलाई पनि धुएनौँ, साबुन मतलब गरेनौँ, आफ्नो नाकमा आँखामा हात लगाइरह्यौँ भने त्यो कुराले हामी सङ्क्रमित हुन सक्छौँ। तर कोही कोरोना सङ्क्रमित हाम्रो नजिकमा, हाम्रो टोलमा, हाम्रै घरमा बसेर हामी सङ्क्रमित चाहिँ हुँदैनौँ। यो कुरा चाहिँ विचार गर्न जरुरी छ।
Thank you, thank you. एकदम कोरोनाको सँगै डक्टरको बारेमा एउटा पोजिटिभ भाइब होइन, उहाँको आवश्यकता हो कि चाहना हो, यो कुरामा पनि एकदम हामी क्लियर होला जस्तो लाग्छ मलाई। अब हामी करिब हामीसँग थोरै मिनट छ, केही लास्टमा केही भन्नु बाँकी छ?
म यो सबै सेसन्सलाई एउटा कविताबाट टुङ्ग्याउन चाहन्छु। अब अनुमति मागे म है।
ओके ओके, हस्,
मेरो आवश्यकता कम छ, मेरो कविताको शीर्षक छ मेरो आवश्यकता कम छ। मलाई भात खान पुग्छ तर मलाई पिज्जा खाने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ। मलाई सर्ट लगाउन पुग्छ तर मलाई कोट सिलाउने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ। मलाई सानो घरमा बस्न पुग्छ तर मलाई महल बनाउने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ।
वाह।
मलाई साइकल चढ्न पुग्छ तर मलाई कार किन्ने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ। मलाई आत्मसम्मानले बाँचे पुग्छ तर मलाई अरूबाट इज्जत पाउने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ। मलाई सदा जीवनले पुग्छ, मलाई सदा जीवनले पुग्छ तर मलाई रङ्गीन जीवन बाँच्ने इच्छा छ। मेरो आवश्यकता कम छ तर मेरो चाहना असीमित छ। धन्यवाद।
मैले आफू जस्तै बन्न मन छ, अरूकै सोचेर बस्न परेको छ होइन। आवश्यकता कम छ, असीमित हाम्रा जति पनि जो छन् नि, हामीले एकदमै धन्यवाद छ। आज हामी जुन आवश्यकता के हो र हाम्रो चाहना चाहिँ हामी किन यस्तो राख्छौँ, यो बिचको डिफरेन्सलाई हामीले बुझ्न प्रयास गऱ्यौँ। मलाई विश्वास छ हामीले जति धेरै स्टडी नगरे पनि हामीले जे व्यवहारमा लागू गरेका छौँ, कुणालजीले जे व्यवहारमा लागू गर्नुभएको छ ऊ चाहिँ तपाईँसँग डेलिभर गर्यो। मैले पनि त्यही अनुसार जिज्ञासा गरेको हो। तपाईँ हेर्दै हुनुहुन्छ जहाँ जुन ठाउँबाट पनि तपाईँ सकिन्छ भने केही हाम्रा कमजोरी भए प्लिज कमेन्टमा छोडिदिनु होला, सुझाव छ भने पनि कमेन्टमा छोडिदिनु होला। हामी कन्टिन्यू प्रत्येक हप्ता केही न केही नयाँ रूपमा इमोसनल इन्टेलिजेन्सको कुनै एउटा पोइन्ट टपिकलाई छुने किसिमले हामी आउँछौँ, जुन टपिकमा हामी आफूले जानेका कुराहरू, आफूले पढेका कुराहरू, आफूले एडप्ट गरेका कुराहरू सबैसँग सेयर गर्न रुचाउँछौँ। त्यसैले पो हामी तपाईँहरूसँग आज छौँ होइन। आजको कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण समयलाई यो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर फेसबुक ग्रुपको टिमबाट एउटा लाइभ प्रोग्राममा जोड्ने एउटा तपाईँ जुन एउटा आइदिनु भयो, यसको लागि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद छ। अन्तमा एक मिनटमा तपाईँ जति पनि सुन्दै हुनुहुन्छ उहाँलाई के भन्नुहोस्, त्यसभन्दा चाहिँ हामी कार्यक्रम सक्छौँ।
धन्यवाद भीमजी, अन्तिममा पनि केही राख्ने मौका दिनुभयो। पक्कै पनि जति पनि अवग्रजहरू, साथीहरू, भाइहरू, बहिनीहरू, अब चिन्नेहरू नचिन्नेहरू सबैलाई नमस्कार भन्न चाहन्छौँ र हाम्रो यो टिमको तर्फबाट पनि तपाईँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। र हामीले जीवनलाई सहज बनाऊ, हामीले जीवनलाई सकारात्मक बनाऊ। आफ्नो जीवनलाई हामी सकारात्मक सहज बनायौँ भने अरूलाई पनि सहज र सकारात्मक जीवन बाँच्ने अवसर दिन्छौँ भन्ने हामी मान्छौँ। र आफूले सिकेका कुराहरूलाई अरूसँग पनि सेयर गर्नुहोस्। सेयरिङ is caring हामी भनिरहेको हुन्छौँ। So share एकले अर्कालाई सेयर गरेर केही बिग्रिँदैन। हामीले गरेका राम्रा प्रयासहरू पनि सेयर गरौँ, हामीले भोगेका असफलताहरूलाई पनि अरूसँग बाँडौँ र त्यसले गर्दा अरूले सिक्न पाउनुहुन्छ। तर नकारात्मक भन्दा पनि सकारात्मक तवरले हामीले जीवनलाई बाँच्ने इच्छा गरौँ र त्यही तरिकाले हामी यदि जीवन बाँच्न सक्यो भने अवश्य नै भोलिको दिनमा हामीले आफ्नो लाइफलाई एउटा राम्रो तरिकाले बाँचेर खुसी भएर यो जीवनलाई यापन गर्न सक्छौँ। र यो गर्नको लागि नै म सबै जना दर्शकहरूसँग हार्दिक अनुरोध गर्छु।
धन्यवाद। Share your story, inspire to other. तपाईँसँग कथा छ भने हामीसँग जोडिनुहोस्, होइन? तपाईँको सुन्नेछौँ र अरूलाई पनि सुनाउनेछौँ। धन्यवाद। तपाईँहरू जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। हामी अहिलेसम्म तपाईँहरूले साथ दिनुभयो, भिडियो लाइभ हेरेर तपाईँहरूले साथ दिनुभयो, यसको लागि चाहिँ तपाईँहरूको माया र ममता, तपाईँ र हामी बिचको जुन यो सम्बन्ध छ सदा सदाका लागि फेरि पनि पुनः कायम राख्ने किसिमले हामी अगाडि आउनेछौँ। इमोसनल इन्टेलिजेन्ट प्र्याक्टिसनर टिम जहिले पनि यस्तै यस्तै समाजमा नखुलेका तत्त्वहरूलाई खुलाउने प्रयास गर्नेछौँ, जो हामीले व्यवहारमा लागू गरेका कुराहरू र योभन्दा पछि पनि कसरी एडप्ट गर्न सकिन्छ, होइन? योभन्दा पछिको हप्ता, योभन्दा पछिल्लो हप्ता योभन्दा अलग सब्जेक्टमा टाइम यो पनि हुनसक्छ, टाइम चेन्ज पनि हुनसक्छ, होइन? त्यो हाम्रो स्पिकरको आधारमा हुन्छ। हामी आउने नै छौँ। यसको लागि अहिलेसम्म तपाईँहरूले जुन जहाँबाट हेर्नुभयो, तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवादसँगै जय युवा।
शुभरात्रि, नमस्कार।